दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। लुट कान्छा लुट, अन्त कहीँ पाइँदैन, नेपालमै छ छुट। यो गीत आजभोलि निकै लोकप्रिय बनेको छ दर्शकवृन्द। दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री बनेको बेला यो गीतका लेखकलाई तत्काल पक्राउ गरिएको थियो। अलि ठुलै सजाय गर्ने योजनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। यो गीतले उहाँकै शासन शैलीलाई खबरदारी गरे जस्तो महसुस उहाँले गर्नुभयो सायद। त दर्शकवृन्द, भ्रष्टाचारका विरोध गर्नेहरूलाई कसैलाई पनि केपी ओलीले सहनु भएन, गीत लेख्नेलाई समेत सहनु भएन उहाँले। सम्झना गरौँ त। तर भ्रष्टाचारीहरूलाई उहाँले गरेको संरक्षण, एक एक भ्रष्टाचारीहरूका अनुहार हेरौँ, उहाँहरूले गरेका संरक्षण हेरौँ, उहाँको पार्टीको कोषमा कति छ अहिले पैसा, नेकपा एमालेको पार्टी कोषमा। एकजना नेकपा एमालेका नेताले कुनै अन्तर्वार्तामा भनेको सुनिएको थियो, 31 करोड रुपियाँ छ भनेर खुलासा गरेका थिए। कहाँबाट आयो त्यो पैसो? लुटकाण्डबाट। एउटा ठुलो लुटकाण्डको म पर्दाफास गर्न गइरहेको छु दर्शकवृन्द। एउटा निर्णय 1 अर्ब नजराना, व्यापारीहरू नजराना दिएर जनता लुट्ने छुट कसको शासनमा? केपी शर्मा ओलीको नेपाली काङ्ग्रेससँगको समीकरणमा बनेको सरकारको शासनमा। आश्चर्य लाग्ला तपाईहरूलाई, रवि लामिछानेलाई जेलमा पुर्याए लगत्तै केपी ओली नेतृत्वको सरकारले नेपाली जनतामाथि लुट मचाउन छुट दियो। कसलाई? व्यापारीहरूलाई। को व्यापारीहरूलाई? सिमेन्टका व्यापारीहरूलाई र छड तथा फलामजन्य सामग्री उत्पादक व्यापारीहरूलाई। सिमेन्ट उत्पादक व्यापारीहरूलाई यसरी लुट्ने छुट दिने क्रममा तत्कालीन उद्योग मन्त्री दामोदर भण्डारीले सिमेन्ट उत्पादक कम्पनी र छड तथा फलामजन्य सामग्री उत्पादक कम्पनीहरूबाट 1 अर्ब रुपैयाँ बुझी लिएको खुलासा भएको छ। सबै व्यापारीहरूबाट उठाएर लियो। सिमेन्टमा प्रति बोरा 200 देखि 250 सम्म मूल्य वृद्धि गरियो र छड तथा फलामजन्य सामग्रीहरूमा 50 देखि माथिको मूल्य वृद्धि गरियो। 40-50 को रेसियोमा मूल्य वृद्धि गरियो। यसरी मूल्य वृद्धि गर्ने अनुमति सरकारबाट दिए बापतमा यी सिमेन्ट र छड उत्पादक कम्पनीहरूले उद्योग मन्त्री दामोदर भण्डारी मार्फत केपी ओलीलाई 1 अर्ब रुपैयाँ नजराना चढाएको कुरा एकजना सिमेन्ट उद्यमीले मलाई जानकारी गराए। यस्तोसम्म भयो हजुर, लुट्नकै निम्ति सरकारमा जान्छन् जस्तो लाग्छ राजनीतिक दलका नेताहरू। ती उद्यमी पनि राजनीतिमा अलिकति चासो राख्ने व्यक्तित्व हुन्, नाम अहिले खुलासा नगरौँ म। राजनीतिक पार्टीमा पनि उनको सक्रियता छ, तर उद्यमीको रूपमा पनि उनी सक्रिय छन्, जसले त्यो 1 अर्ब नजराना उपलब्ध गराउनेमा आफूलाई पनि संलग्न गराएका छन्। यो दृश्यले स्पष्ट गर्छ दर्शकवृन्द कि रवि लामिछानेलाई गृह मन्त्रालयबाट किन हटाइएको रहेछ त? यो छर्लङ्ग छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण किन बनेको रहेछ त? त्यो समीकरण बन्दा बित्तिकै रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर बोलेको कुरा यहाँहरूले सुन्नुभएको थियो कि थिएन? रवि लामिछानेले मात्र होइन, तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि बोल्नु भएको थियो। पहिलो नम्बर र दोस्रो नम्बर हैसियतका दुई ठुला राजनीतिक दलहरूको समीकरणबाट बनेको सरकार यदि असफल भयो भने त्यसको परिणाम के हुन्छ? लेखाजोखा गर्नुभएको छ, त्यसको परिणाम के हुने हो? गम्भीर बन्नुहोस्। यो तत्कालै खबरदारी गरिएको थियो। त्यो समीकरण नबन्दैदेखि समीकरण बन्ने चर्चा त सुरु भइरहेको थियो। संसदभित्रैबाट खबरदारी भएको थियो। तत्कालीन गृहमन्त्री रमेश लेखकले प्रचण्डजी तपाईबाट धोका पाएका धोका पाएकाहरू मिलेर सरकार बनाए भने तपाईँको हालत के हुने हो भनेर खबरदारी गरेका थिए। त्यो खबरदारी प्रचण्डलाई थियो, तर प्रचण्डका विरुद्धमा गरिएको खबरदारी भए पनि प्रचण्डलाई केही लछार्न सकेनन्। उनीहरूको 2/3 बहुमतको सरकार बन्यो, तर प्रचण्डलाई त के गरेर सत्ताच्युत गर्न सके। रवि लामिछानेलाई जेल हाले, छविलाल जोशीलाई जेल हाले, तर छविलाल जोशीको सहकारी ठगी प्रमाणै छैन कतै पनि। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, रविलाई थुन्ने आधार बनाउनको निम्ति छविलाल जोशीलाई पक्राउ गरिएको हो। अन्यथा छविलाल जोशीले गोर्खा मिडिया प्राली कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्दा बित्तिकै उनले यो गोर्खा मिडिया प्रालीबाट मिडिया मात्रै सञ्चालन गर्ने उद्देश्य राखियो र छविलाल जोशीको घर ब्याङ्कमा धितोमा राखेर पैसा निकाल्ने योजना जीबी राईको देखियो। म यसमा संलग्न छैन भनेर म पन्छिनु पर्ने परिस्थिति भयो भने छविलाल जोशीले कास्की जिल्लामा आफ्नो बयानमा बोलेका छन्, रूपन्देहीमा आफ्नो बयानमा बोलेका छन्, जहाँ जहाँ उनका विरुद्धमा मुद्दा लगाइएका छन् अथवा रवि लामिछानेका विरुद्धमा जहाँ जहाँ मुद्दा लगाइएका छन्, छविलाल जोशीको पनि ती सबै ठाउँमा बयान गराइएको छ। छविलाल जोशीको बयान यही छ। र छविलाल जोशीले अझ बयानका क्रममा खुलाएको अर्को रहस्य मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द। कम्पनी रजिस्ट्रारकै कार्यालयमा गएर मैले मेरो नाममा रहेको सेयर मैले जीबी राईकै नाममा हस्तान्तरण गरेको छु भनेर लिखित रूपमै दिएको छु, तत्कालै दिएको छु। विभिन्न सहकारीबाट जीबी राईले गोर्खा मिडिया प्रालीमा रकम निकासा गर्नुभन्दा पहिले मैले कम्पनी रजिस्ट्रारको कार्यालयमा लिखित निवेदन दिएको छु। त्यो निवेदन मात्रै निकालेर हेर्ने हो भने स्पष्ट हुन्छ, म सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा रकम आउने बेला कार्यरत छैन गोर्खा मिडिया प्रालीमा भन्ने। तर पनि मेरा विरुद्धमा यो षड्यन्त्र भइराखेको छ। अदालतहरूले समेत यो प्रमाणको खोजी गर्दैनन्। यहाँसम्म कि छविलाल जोशीले गरेको खुलासा, छविलाल जोशी भन्ने नाममा कुनै पनि ब्याङ्कमा खाता छ भने त्यो खाता यही 30 वर्षे प्रहरी सेवाबाट अवकाश पाएको पूर्व डिआइजी छविलाल जोशीकै हो भन्ने भाष्य स्थापित गर्न खोजियो, जबकि छविलाल जोशी नाम गरेका धेरै मान्छेहरू छन्। ती मानिसहरूका नाममा रहेका खाता पनि मेरै खाता नम्बर हो भनेर रोक्का गरिएका छन् ती सबैका खाता। नागरिकता नम्बरले प्रष्ट रूपमा छुट्याउँछ कुन छविलाल जोशी हो, म कुन छविलाल जोशी हो, मेरो कुन नागरिकता प्रयोग भएर ब्याङ्कहरूमा खाता खोलिएको छ भन्ने कुरा अदालतहरूले त्यो जानकारी पाउन मलाई जेलमा पठाउनु पर्छ, म जेलमा थुनिनुपर्छ। यही हो अदालती जस्टिस, यही हो न्यायाधीशहरूको विवेक, यसैलाई सम्मान गर्नुपर्ने हामीले। यो छविलाल जोशीलाई भेट्न जानेहरूसँग आजभोलि छविलाल जोशी कुर्लिएर कराउँछन्। सुन्ने कसले? ल, रवि लामिछाने त गोर्खा मिडिया प्रालीमा काम गरिरहेथे। काम गर्ने क्रममा उनले चेकहरू काटे। त्यो चेकहरू काट्ने बेलामा उनले सहकारीबाट आएका रकम फिर्ता गर्नको निम्ति पनि चेक काटेको देखियो। यदि सहकारीबाट आएको रकम जानकारी थिएन भने तपाईँले रकम सहकारीको रकम फिर्ता गर्ने भनेर सहकारीको नाममा किन चेक काट्नुभयो भनेर प्रश्न उठाउने एउटा ठाउँ रह्यो। तथापि कम्पनी रजिस्ट्रार ऐन अन्तर्गत दर्ता भएको गोर्खा मिडिया प्रालीमा भएको रकम हिनामिना केही छ भने कम्पनी ऐन लागू हुनुपर्ने हो रवि लामिछाने समेतलाई। तर छविलाल जोशीलाई कुन ऐन लाग्यो? न कम्पनी ऐन लाग्छ, न सहकारी ठगीको ऐन लाग्छ, न सङ्गठित अपराधको सरकारवादी फौजदारी ऐन नै लाग्छ, कतै पनि लाग्दैन। तर पनि उनी अहिले जेलमा छन्। रवि लामिछाने गत वर्ष कार्तिक 2 गते जेलमा पुगेका थिए। छविलाल जोशी गत वर्ष आश्विन 16 गते जेलमा पुगेका थिए। जस्टिस जीवित छ हाम्रो देशको कि मरेको छ? हाम्रा देशका न्यायमूर्तिहरूले आफै आत्मसमीक्षा गर्नुहोस्। सबैलाई म भन्दैन, जो जो न्यायाधीशहरूले छविलाल जोशीलाई र रवि लामिछानेलाई थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्नुभएको छ, उहाँहरूले गम्भीर बन्नुहोस्। न्याय जीवित छ त हाम्रो देशको? अदालती प्रक्रियाले न्याय मारेको छ कि छैन? त न्याय मार्ने काममा कसको संलग्नता? न्यायमूर्तिहरूको संलग्नता। योभन्दा उदेक लाग्दो विषयहरू केही हुन्छ दर्शकवृन्द? राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको शिकार भइरहेको छ। कमसेकम यी राजनीतिक दलका नेताहरूले विभिन्न ठाउँहरूमा नियुक्त गरेका हुन्छन्। ती नियुक्त गरेका व्यक्तिहरूबाट आफू अनुकूलका कामहरू गराउनु, आफू अनुकूलका निर्णयहरू गराउनु, आफ्नो स्वार्थ हासिल गर्नु एउटा पक्ष भयो। अदालत भनेको त आम नेपाली जनताको आस्थाको केन्द्र हो, आस्थाको धरोहर हो। अरू जताततैबाट अन्यायमा परियो भने पनि, अरूबाट लुटियो भने पनि, बाहिर अन्याय भयो भने पनि अदालतबाट मैले न्याय पाउँछु भन्ने विश्वास प्रत्येक नागरिकहरूमा रहेको हुन्छ। त्यो विश्वासलाई विश्वासकै रूपमा रूपान्तरित गर्ने कसले? त्यो विश्वासलाई टिकाउने कसले? त्यो विश्वासलाई टिकाएर अदालतप्रतिको आस्था निरन्तर रहन दिने कसले? कि त्यो आस्थालाई धर्मराउन दिने, त्यो आस्थालाई ढालिदिने, त्यो आस्थामा अनास्था पैदा गराउने यो गतिविधि कसले गर्यो? यो गतिविधि गराउनमा सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी यदि कसैको हुन्छ भने न्यायमूर्तिहरूको, न्यायाधीशहरूको। तर दर्शकवृन्द, दुर्भाग्य हो, हाम्रो देशको अदालतहरूमा न्यायाधीशको नियुक्ति राजनीतिक पार्टीहरूको कोटा सिस्टमबाट हुन्छ। यो राजनीतिक पार्टीको भागबण्डामा कोटा सिस्टमबाट न्यायाधीश नियुक्ति हुने परम्परालाई मैले अन्त गरेरै छोड्नेछु भनेर रवि लामिछानेले राजनीतिमा प्रवेश गर्दा बित्तिकै, पार्टी दर्ता गर्दा बित्तिकै बोलेका थिए। सञ्चारकर्मीको भूमिकाबाट मैले बोलेको जसरी दर्जनौं पटक बोले, तर सञ्चारकर्मीको भूमिकाबाट बोलेको कुरो त्यो राजनीतिक पार्टीहरूको भागबण्डामा कुनै प्रभावै पर्दैन, असरै पर्दैन। अहिले पनि म बोलिरहेको छु जति म सञ्चारकर्मीको भूमिकाबाट बोलिरहेको छु, राजनीतिक विश्लेषकको भूमिकाबाट मैले जे सुकै कुरा बोले पनि राजनीति गर्नेहरूमा यो विश्लेषणको कुनै असरै पर्दैन। हिजो न केपी ओलीलाई पर्यो, न प्रचण्डलाई पर्यो, न शेरबहादुर देउवालाई पर्यो, न माधव कुमार नेपाललाई पर्यो, कसैलाई परेन। यदि अलिकति पनि, थोरै पनि हामी पनि राजनीतिक चेत भएका प्राणी हौँ, हामी पनि राजनीतिबाटै विकसित भएका पत्रकार पनि हौँ, राजनीतिक चिन्तन भएका पत्रकार हौँ। हामीले गरेको विश्लेषणमा केही जनताको भावना समेटिएको छ, जनताको भावना बुझेरै हामीले केही बोलिरहेका हुन्छौँ, जो कुरा कमसेकम सत्तामा पुग्ने राजनीतिक दलका नेताहरूले बुझ्नुपर्ने हो, तर बुझेनन्, बुझ्दै बुझेनन्, जसको परिणाम के भयो त? जेनजी आन्दोलनको आवरणमा विस्फोट भयो, देखिएकै छ। त यो विस्फोटलाई जुनसुकै तरिकाले अर्थ्याउने प्रयास किन नगरून् पूर्ववर्ती सरकारका नेतृत्वमा रहेका व्यक्तिहरूले, अर्थ छैन। सबै कुकर्मको परिणाम हो, राजनीतिक दलका नेताहरूको कुकर्मको परिणाम हो जेनजी आन्दोलनले ल्याएको परिणाम। हिंसा तोडफोड जेसुकै होस्, आज जेनजी आन्दोलनमा सहभागी भएका भाइ बहिनीहरूलाई एक एक छान्दै, पक्राउ गर्दै, मुद्दा चलाउँदै अभियान सुरु भइरहेको छ। प्रहरीले धमाधम पक्राउ गरिरहेको छ। आजै पनि माइतीघर मण्डलाबाट एकै पटक 50-60 जना जेनजी आन्दोलनकारी भाइ बहिनीहरू पक्राउ परेका छन्। अन्तरिम सरकारले गरिरहेका काम कारबाहीहरू न्यायोचित भएनन् भन्ने आवाज उठाउँदै जनहत्याराहरूलाई कारबाही गर, पक्राउ गर, उनीहरूलाई दण्डित गर भन्ने आवाज जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको हो। तर ती हत्याराहरूलाई पक्राउ गर्नुको साटो गरिएको के छ त भनेपछि त्यो हत्याराहरूलाई कारबाही गर भनेर माग गर्ने जेनजी भाइ बहिनीहरूलाई धमाधम प्रहरीले पक्राउ गर्यो। आरोप के लगायो? अनुमति नलिएर माइतीघर मण्डलामा प्रदर्शन गरेको कारणले गर्दा अनुमति लिनै पर्ने भयो। अनुमति लिएरै गरिएको प्रदर्शनको कार्यक्रममा गोली किन चलाइएको थियो त? भाद्र 23 गतेको दिन त अनुमति लिएको थियो नि त। अनुमति लिएर प्रदर्शन गर्दा पनि गोली चलाइएको थियो। अनुमति नलिएर प्रदर्शन गर्यो किन भन्ने प्रश्न उठाउँदै धमाधम गिरफ्तार गरिएको छ। यसले थप विस्फोटको वातावरणलाई मलजल गरिरहेको छ। दर्शकवृन्द, यो प्रश्न देखिएको छ। पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले गरेको जनदमन र अहिले जेनजी आन्दोलनको जगमा उभिएर निर्माण भएको अन्तरिम सरकारको जनदमनको कार्यशैलीमा कुनै भिन्नता देखिन्छ कि देखिँदैन? सडकबाट उठिरहेको यो प्रश्न हो। यो प्रश्न मैले यसकारण चर्चा गर्न आवश्यक ठानेको छु कि यो प्रश्न अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको कानमा पुगोस्। सडक आन्दोलनको माग के हो? हत्याराहरूलाई यसै गरी छुट दिने हो? लुटेराहरूलाई यसै गरी छुट दिने हो? मैले प्रारम्भमा चर्चा गरेँ नि, रवि लामिछानेलाई जेलमा किन पुर्याइएको रहेछ? तुरुन्त विद्युत प्राधिकरणका राजस्व मारा उद्योगपतिहरूको उद्योग सञ्चालन गराउन दबाब, कुलमानलाई निष्कासन गर्न दबाब, बालेन शाहलाई हरेक ठाउँमा अवरोध गर्न दबाब र सँगै भ्रष्टाचार गर्ने बाटो खुला। मूल्य वृद्धि गर्न 1 अर्ब रुपैयाँ प्रधानमन्त्रीले कमिसन खानुपर्ने, मन्त्रीले कमिसन खानुपर्ने। यो कमिसनमा सत्ता समीकरणमा जोडिएका राजनीतिक पार्टीका नेताहरूले भागबन्डा गर्नुपर्ने, अनि जनताको रुवाबासी हुँदैन, जनताको के हालत हुन्छ त? यही हो। सिमेन्टका बोरामा किन मूल्य बढ्यो? जहाँ गएर उजुरी गरे पनि सुनवाई नहुने, अख्तियारमा गए पनि सुनवाई हुन्न, प्रमुख जिल्ला अधिकारीको कार्यालयमा कालाबजारीमा गएर उजुरी गरे पनि सुनवाई हुन्न, प्रहरी कार्यालयमा गए पनि सुनवाई हुन्न, कतै गए पनि सुनवाई भएन। मूल्य बढ्यो बढ्यो, किन बढ्यो किन बढ्यो, कुनै सरोकार छैन कसैलाई। प्रति किलो छठमा 50 देखि 60 रुपियाँसम्म मूल्य बढ्यो, किन बढ्यो? समयले बढायो, समयले बढ्यो हजुर। बजेट भाषणमा ल्याइदिन्छन्, कर बढाइदिन्छन्, मूल्य बढाइदिन्छन्। देख्दा सामान्य देखिन्छ, करसँग जोडिएको, नयाँ आर्थिक वर्षसँग जोडिएको मूल्य वृद्धि हुन्छ, तर त्यो मूल्य वृद्धिभित्रको रहस्य मैले सुनाएँ अहिले। एउटा निर्णयको निम्ति 1 अर्ब रुपैयाँ कमिसन खान्छन् यिनीहरूले। त्यसै लुटिएको देश, त्यसै लुटिएका हुन् नेपाली जनता, त्यसै विस्फोट भएको आक्रोश, यो आक्रोश विस्फोट हुनुमा राजनीतिक दलका नेताहरूको लुटेरा प्रवृत्तिले प्रशस्त काम गरेको छ। दर्शकवृन्द, यस्ता लुटेरा मन्त्री प्रधानमन्त्रीहरूलाई हाम्रो उत्तरतिरको छिमेकी मुलुक चीनमा भइदिएको भए फाँसीमा झुन्ड्याएर मार्ने सजाय दिइन्थ्यो। भर्खरै मात्र चीनका एकजना कृषि मन्त्रीलाई ताङ रेहिन्ज्यान नाम गरेका कृषि मन्त्री हुन्, उनले 17 वर्षको अन्तरालमा चिनिया पैसो 5 अर्ब उनले घुस खाएका रहेछन् 17 वर्षको दौरानमा। यो पछि जानकारी हुँदा बित्तिकै उनलाई ज्यान सजायको निर्णय सुनाइयो। सम्भवतः यो निर्णय सुनिसकेपछि भ्रष्टाचार गर्नेहरूमा पनि मनोबल खस्किन्छ कि मलाई पनि ज्यान सजाय हुन सक्छ है, मैले भ्रष्टाचार गर्नु हुँदैन, यो चेतना हाम्रो देशमा आवश्यक छ कि छैन? आवश्यक छ नि। मैले सरकारको नेतृत्व गरिरहेको बेला अथवा मैले गृह मन्त्रालयको नेतृत्व गरिरहेको बेला जनदमन हुनु हुँदैन, जनतामाथि गोली चलाइनु हुँदैन, जनतामाथि गोली चल्यो भने त्यसको जवाबदेहिता मैले लिनुपर्छ भन्ने चेतना गृहमन्त्रीमा आउनु पर्यो, प्रधानमन्त्रीमा आउनु पर्यो, अनि बल्ल जनहत्या हुन छोड्छ। होइन भने जनहत्या भयो, 76 जना मारिए, के भयो त रमेश लेखकलाई, गृहमन्त्रीलाई? के भयो त प्रधानमन्त्री केपी ओलीलाई? केही पनि नहुने। अनि अहिले सुशीला कार्कीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा भएको सरकारले जुन ढङ्गले जनदमन गरिरहेको छ, धरपकड गरिरहेको छ, यो धरपकडको प्रतिरोध भइदिएको भए निश्चित रूपमा त्यहाँ गोली चल्थ्यो होला, पहिले लाठी बर्सिन्थ्यो होला। त गोली चल्ने जो परम्परा छ हाम्रो देशको, यो के शासकीय भूमिकामा रहेका नेताहरूको अधिकार हो गोली चलाउने? जनता मार्ने अधिकार हो? कानुनले दिएको अधिकार हो? संविधानले दिएको अधिकार हो यो? यदि संविधान र कानुनले दिएको अधिकार होइन भने किन सजाय हुँदैन? गोली चलाउने प्रहरी हुन्, त त्यो प्रहरीले किन गोली चलायो? कसको आदेशबाट गोली चलायो? गोली चलाउनु भनेर प्रधानमन्त्रीले आदेश दिएनन् पक्कै पनि, गोली चलाउनु भनेर गृहमन्त्रीले आदेश दिएनन् पक्कै पनि, तर ती प्रहरी जसले गोली चलाए ती प्रहरीको हातमा बन्दुक कसले दियो? किन दिइएको बन्दुक? गोली चलाउनकै लागि दिएको हो? टाउकामै निशाना लगाउन भनेर बन्दुक दिइएको हो? छातीमा निशाना लगाउने भनेर बन्दुक दिइएको थियो? थिएन नि त। त्यसको नैतिक जिम्मेवारी कसले लिने त? कानुनले दिनुपर्ने दण्ड कसलाई दिने त? अब ती गोली चलाउने प्रहरीलाई अथवा त्यसको हाकिम गृहमन्त्री र प्रधानमन्त्रीलाई? यसको निर्क्योल कसले गर्ने? सरकारले गर्नु पर्यो परेन? सरकार गम्भीर बन्नुपर्ने विषय होइन र यो निश्चित रूपमा गम्भीर बन्नुपर्ने विषय हो। तर अहिले जेनजी आन्दोलनको जगमा उनै 76 जना शहीदहरूको जगमा उभिएको सरकारले उनै जेनजी आन्दोलनकारी, उनै शहीदहरूका सन्तान अहिले माइतीघर मण्डलामा असन्तुष्टि प्रदर्शन गर्नेहरू को हुन्? के पूर्ववर्ती सरकारका भरौटेहरू हुन्? उनीहरूका दलालहरू हुन्? उनीहरूका दासहरू हुन्? होइनन् नि। अहिलेको राजनीतिक परिस्थिति निम्त्याउने मुख्य पात्रहरू हुन् जेनजी आन्दोलनकारीहरू, जसलाई चित्त बुझिरहेको छैन। न त भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन भएको सन्देश जेनजी आन्दोलनकारीहरूले पाइरहेका छन्, न त भ्रष्टाचारीहरूलाई पक्राउ गरियो भन्ने सन्देश उनीहरूले पाइरहेका छन्, न त जनहत्याराहरूलाई पक्राउ गरियो भन्ने सन्देश उनीहरूले पाइरहेका छन्। कुनै पनि सन्देश उनीहरूलाई छैन। यहाँसम्म कि रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाएर उसलाई अदालती प्रक्रियाको एउटा नाटक मञ्चन गरेर जेल पुर्याइएको हो। त्यही राजनीतिक प्रतिशोधलाई फिर्ता गर्न समेत अहिलेको अन्तरिम सरकारले हिम्मत गरिरहेको छैन।
त्यसतर्फ आफ्नो चासो देखाइरहेको छैन अथवा उदासीनता देखाइरहेको छ। के फरक पर्छ र? एउटा रवि लामिछाने जेल बसिया छ, छविलाल जोशी जेल बसिया छ, हेक्का रहोस्। फौजदारी न्यायको सिद्धान्त बारेमा मैले धेरै पटक चर्चा गरेको छु। सयौं अपराधीहरू छुटुन्, तर एउटा पनि निरपराध व्यक्तिले, एउटा पनि निर्दोष व्यक्तिले सजाय भोग्नु नपरोस्। फौजदारी न्यायको सिद्धान्त हो। प्रधानमन्त्री सुशीला कार्कीजी, गृहमन्त्री ओम प्रकाश अर्यालजी, अर्का एकजना कानुन पढेका मन्त्री हुनुहुन्छ सिन्हाजी, तपाईहरूले फौजदारी न्यायको सिद्धान्तलाई सम्झना गर्नुहोस्। अनि त्यो संसदीय छानबिन समितिले लेखेको प्रतिवेदन प्रधानमन्त्रीजी आफ्नो टेबलमा ल्याएर राख्नुहोस्। त्यो प्रतिवेदनमा कतै लेख्या छ रवि लामिछानेले सहकारीको रकम ठगी गरेको भनेर कतै लेख्या छ? छैन त। मैले पनि पढेँ, त्यो प्रतिवेदनका पाना पाना पढेको छु मैले, कुनै पेजमा लेख्न सकिएको छैन रवि लामिछानेले सहकारी ठगी गरेको भनेर। भेट्टाएको भए त लेख्थे नि, किन लेख्न सकेनन् त? अहिलेका अन्तरिम सरकारका प्रवक्ता जगदीश खरेलजी, तपाईँले त्यो प्रतिवेदन तयार गर्ने समितिका सभापति सूर्य थापासँग अन्तर्वार्ता लिँदाखेरि सूर्य थापाले के बोलेका थिए? किन न्याय दिनुहुन्न त रवि लामिछानेलाई? नक्कली मुद्दाबाट जेल परेका छन् भन्ने कुरा त छर्लङ्ग छ त। अदालत नेताहरूको पोल्टामा छ, नेताहरूले नियुक्त गरेका न्यायाधीशहरूले गरेको आदेशको आधारमा रवि लामिछाने जेलमा पुगेका छन्। यो त देखिएको कुरा छ, छर्लङ्ग छ। राजनीतिक आस्थाको आधारमा न्यायाधीशहरूले कुनै पनि मुद्दामा आदेश गर्न थाले, कुनै पनि मुद्दामा निर्णय फैसला गर्न थाले भने देशमा न्यायिक मान्यता स्थापित हुन्छ। न्याय मर्छ कि मर्दैन? अदालतप्रति आस्था घट्छ कि घट्दैन? अदालतप्रतिको आस्था डगमगाउने परिस्थिति विकास भइरहेको छ यो गतिविधिले गर्दा। 40 लाख नेपाली नागरिकहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर सन्देश दिइसकेका छन् हस्ताक्षर गरेर। उनीहरूको मनलाई पनि कमसेकम न्याय मिल्यो है भन्ने सन्देश दिन अन्तरिम सरकारलाई केले रोक्यो? के कारणले रोकियो अन्तरिम सरकार? त्यसकारण यो अन्तरिम सरकारमाथि पनि जेनजी आन्दोलनकारीहरूबाट आरोप लागिरहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको पूर्ववर्ती सरकारभन्दा के फरक भयो त? के फरक कार्यशैली अपनायौँ हामीले? हेरौँ, यही मैले अघि सुरुमा चर्चा गरेँ, एउटा निर्णयको 1 अर्ब रुपैयाँ, यस्तो समाचार आउन मात्र बाँकी छ। अब अरू कुनै पनि मानेमा अन्तरिम सरकारको कार्यशैलीको प्रशंसा गर्नुपर्ने अवस्था देखिँदैन दर्शकवृन्द। बोलियो गर्दैछ सरकारले, भ्रष्टहरूलाई कारवाही गर्दैछ, सम्पत्ति छानबिन गर्दैछ बोलियो, तर कहाँ गर्दैछ, कहाँ गर्दैछ देखिँदैन त कतै पनि। सम्पत्ति छानबिन गर्न कति वर्ष लाग्ने हो? रवि लामिछानेको सहकारी ठगीको छानबिन गर्न रवि लामिछानेलाई पक्राउ गरिएको हो कि होइन? अनि पक्राउ गरेर सम्पत्ति छानबिन गर्न सकिँदैन? प्रक्रिया त त्यही हो नि। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान ऐनले के भन्छ? यो सबै जनभावना हो। जनभावना, जनचाहना के छ त्यस अनुरूप यदि सरकार चल्न सकेन भने दर्शकवृन्द असन्तुष्टि फेरि विस्फोट हुन्छ। असन्तुष्टिलाई थप विस्फोट हुन नदिन, असन्तुष्टिको जगमा उभिएको यो सरकारले असन्तुष्टिहरूलाई सम्बोधन गर्न सकेन भने अरू कसले गर्ला? थप निराशा फैलाउने काम अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीजीहरूबाट हुन भएन। राजनीतिक दलका नेताहरूलाई चित्त बुझाउनको लागि मात्र उनीहरूलाई प्रतिशोधको राजनीति भयो भन्ने भावना विकसित नहोस् भन्नको निम्ति मात्र, अथवा फागुन 21 गतेको चुनाव जसरी हुन्छ त्यो चुनाव सम्पन्न गर्नको निम्ति राजनीतिक दलहरूको पनि सहभागिता होस्, तबसम्मलाई कारवाही नगरौँ भन्ने सोचका आधारमा यदि अन्तरिम सरकार अगाडि बढ्न खोजेको हो भने यो जेनजी आन्दोलनकारीहरूप्रति ठुलो अन्याय हुनेछ। यो अन्यायले ठुलो विस्फोट पनि निम्त्याउन सक्नेछ। के त्यही गन्तव्यतर्फ अन्तरिम सरकार जान खोजेको हो? त्यो सर्वनाशको बाटो हुनेछ। आगे सबैलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।